रविभित्रका कर्तुतहरू एक एक यो अहिले त के छ र कस्ता कस्ता यसको।
प्रसाई छुट्ने सङ्केत देखिएन हैन?
दुर्गा प्रसाईजी तपाईँ चिन्ता नगर्नुहोस्, रविमे कुछ न कुछ त गल्ती छ। जहाँसम्म त तपाईँ ढाँट्ने मात्रै होइन, मारेर जितिन्छ, मान्छे गोली हानेर मारेर जितिन्छ।
कार्यकर्तालाई ढाँटेर जितिन्छ राजनीति?
म अमेरिकामा बसेर आएको किटो तपाईँ चाइना जाँदाखेरि त्यो चाहिँ बोकेर आउनुहोस् न, 100 रुपियाँको नोटमा चाहिँ नमुनाकै रूपमा भयो भने एक बन्डल लिएर आएर केपी बा हाई हाई भन्न थालिहाल्छन्। जसको जसको नाकको डाँडी भाँच्छु भने त्यही नाकको छहारीमा गएर टाउको राखेर मलाई गिरेमा दियो भने मागे दुइटासँग, त्यो भनेको केपी ओली प्रचण्ड दुइटाको नाकको डाँडीमा गएर त नमस्ते गरिसके, अब कसको नाकको डाँडी भाँच्छु? रवि त डराएको हो नि, नडराएको भए श्रीमतीलाई यसो गरेर म फर्केर आउँछु है भनेर भन्दैन पर्छ श्रीमतीलाई त्यहाँनिर भन्ने।
हिरासतमै जाँदा नि। आजकै बयानको क्रममा पनि श्रीमती अदालतै पुगेकी थिइन्।
त्यही त, तर रविले मलाई थाहा छैन भनेछ, अनि तपाईँ को हो तिर्दिनु परेन भन्ने मान्छे? हेर्नुहोस् तपाईँले गलत हो नि त।
साउले भनेको मानेको रे,
कसले रविले मानेछ भनेछ? पक्राउ पर्नुभन्दा अगाडि यिनी हिरासतमा जान्छन् जान्छन् जान्छन्, तर जेल भनेको मैले पक्राउ परेँ।
ठोकुवा नै गर्नुभयो नि।
केपी बाको दिमाग सन्कियो, रवि थन्कियो। प्रचण्डसँग सती जान खोज्ने रवि लामिछानेलाई पत्याउनेहरू दिनेश त्रिपाठीले उठाइदिनु भयो। हेर्नुहोस्, आज मन्त्री पद राजीनामा दिएको, पार्टीले कारवाही गरिसकेको, निलम्बनमा राखेको व्यक्तिलाई मुद्दा चल्दैन भनेर ढ्याप्प गरिदिए। त्यो जेलमा बसेको डनले जेलबाट फोन हान्न सक्छ? टिआरआई हामी लिन्छौँ, तर कुन रूपमा लिन्छौँ भने बहस हुन्छ यसपालि भन्नुपर्छ क्या मैले त्यहाँ। अनि रविले गरेको सबै कुरा ठिक, मुकुले गरेको सबै कुरा गलत।
दर्शकवृन्द नमस्कार, हामीसँग प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
दुर्गा प्रसाईलाई अदालतले फेरि 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दियो। प्रसाई छुट्ने सङ्केत देखिएन हैन?
होइन, अदालतलाई जुन मुद्दा उहाँलाई चलाइएको छ नि, त्यो मुद्दामा कति दिनसम्म राख्न पाउने अधिकार छ, त्यतिखेरसम्म सरकारी वकिलले प्रहरीले माग्यो भने अदालतले दिएको सिस्टम छ क्या पहिलेदेखि नै। त्यसो भएपछि रविलाई 90 दिन पुर्याउनु र उहाँलाई त्यो कति 18-25 दिन कति चाहिने हो त्यति पुर्याउनु त सामान्य कुरा हुन्छ, किनभने प्रधानमन्त्री को छ हेर्नुहोस् न। त्यसो भएपछि तपाईँले के गर्नु भने अलिकति तर कसैलाई काखा कसैलाई पाखा गर्नु प्रहरी चाहिँ चाहिँदैन भन्ने खालको कुरा चाहिँ मान्छेले उठाउन थाले। दिनेश त्रिपाठीले उठाइदिनु भयो। हेर्नुहोस्, आज एउटा मन्त्री पद राजीनामा दिएको, पार्टीले कारवाही गरिसकेको, निलम्बनमा राखेको व्यक्तिलाई मुद्दा चल्दैन भनेर ढ्याप्प गरिदिए, त्यसो छोडिदिए। वरिष्ठ वकिल दिनेश त्रिपाठीले हिम्मत गरेर त्यो त गर्न पाइँदैन सर्वोच्च मुद्दा, त्यो यो त गर्दा गलत भयो।
यो पनि स्वार्थ केन्द्रित छ भन्ने उनलाई भान भयो होला।
यो मात्रै होइन, उनले निर्वाचनको हिजो अस्तिको आमसभामा गगनले भनिसकेको थिए कोही छुट्नेवाला छैनन्, मान्छे बेच्ने बेला पनि छुट्नेवाला छैनन् भनेको थियो क्या उसले। सहकारी ठग्ने बेला पनि छुट्नेवाला छैनन्, मान्छे बेच्ने बेला पनि ठुक्नेवाला छैनन्, अहिले छुटे पनि
विश्वप्रकाशले त सार्वजनिक सभामै, अब चुनावी सभा, त्यसमाथि पनि चुनावमा त आफ्ना राम्रा कुरा सुनाउनु पर्ने हो, त्यसमाथि विश्वप्रकाशले त के भनिदिए भने यहाँ काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, रासपा होस्, राप्रपा होस्, कोही बच्नेवाला छैन।
हो कोही बच्नेवाला छैन भने उसले भनिसकेपछि गगनले भनेको पनि त्यही हो। अनि त्यसो भएपछि दिएछन्, जाऊ न त्यहाँनिर भनेर दिनेश त्रिपाठी बिचरा, एक त त्यसै पनि दिनेश त्रिपाठी भनेको मानव अधिकार त्यो थाहा छ नि तपाईँलाई, त्यो सुदूरपश्चिमतिर कतातिर एउटा दलितहरूको केसमा म लड्न एक दिन एयरपोर्टमा भेट भएको थियो, लड्न त्यो मुद्दा लड्न उहाँ गइदिइरहनु भएको थियो क्या भनेर त्यो दलितहरूको पक्षबाट। त्यसले भन्दा एउटा अभियन्ताको रूपमा हो क्या दिनेश त्रिपाठी। त्यसले गर्दा दिनेश त्रिपाठी भनेको लयर मात्रै होइनन् भन्ने कुरा हामीले बुझ्नुपर्छ।
एउटा लयर मात्रै होइनन् उनी।
यो हिम्मत गर्नुभएको छ, उहाँलाई पददेखि लोभ भएन नि त। अब यस्तो मान्छेहरू यस्ता वकिलहरू 100 जना भइदिने भने यहाँ के हुन्थ्यो, नेताहरू त छटछट गरेर भएको थियो नि त, वकिलले छोड्ने रहन्छन् भनेर। त्यसो भइसकेपछि के भने तपाईँले दुर्गा प्रसाईलाई जुन मुद्दा लगाएको छ त्यो मुद्दा लगाउनु पर्ने मुद्दै होइन भन्ने मेरो रिडिङ छ। धेरैलाई सोध्नुहोस्, पम्फादेवी हाई हाई भनेर जुलुस लगाउने हामीहरू, स्विजरल्यान्डमा भएको पैसा ल्या भनेर जुलुस लगाउने हामीहरू नै हो। कति नै ल्याउँछन् जस्तो लागेको थियो, हेर्नुहोस् जेलमा पनि बसियो।
पम्फादेवीलाई देख्नुभयो
अनि त्यो पम्फादेवी भने ऐश्वर्य भन्थे, भरे त्यो पैसा पनि छैन, त्यत्तिकै गफा नेताहरूले हामीलाई बेकुफ बनाएर रहेछन्। त्यस्तै तर तपाईँले हेर्नुभयो भने त्यो जुलुस लगाउन त पाएको थियो त्यतिखेर पञ्चायतकालमा। अब अहिले त गणतन्त्र छ, बालेनले सिंहदरबार जलाइदिन्छु भन्ने लेख्दाखेरि बालेन गणतन्त्र हो थुन्न पाइँदैन भनेर भन्ने शेरबहादुर देउवा होइनन्।
हो?
शेरबहादुर देउवा प्रधानमन्त्री भएको थुन्ने रहन्छन् दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईले बुझ्नु पर्यो, अब शेरबहादुर देउवा प्रधानमन्त्री भइदिएको भए, किनभने उसले बालेनलाई थुन्नुहुन्न भनेको थियो नि त, तपाईँले त सिके राउतले भनिदिइसके। यसो भएपछि काङ्ग्रेस नै रहेछ बरु ठिक, वामपन्थीहरू त भन्नको लागि मात्रै वामपन्थी रहेछन् भन्ने कुरा त अब सर्प खुट्टा सर्पले देख्छ। केपी बाको बारेमा मभन्दा बढी जानकारी त दुर्गा प्रसाईलाई छ, किनभने ऊ पहिले हजुरबा बनाएर केन्द्रीय कमिटी सदस्य भइसक्यो, त्यही त केन्द्रीय कमिटी सदस्य भएको व्यक्ति भएपछि तर दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले न्याय गर्यो, उपचार गर्नु चाहिँ राम्रोसँग उपचार गर्न दियो भनेर नेपालको क्यान्सर हस्पिटल जुन छ नि यहाँनिर हरिसिद्धिमा, त्यहाँ उहाँको एकदम उपचार भइरहेछ, राम्रो हस्पिटल सबैले प्रचार गर्नु।
अहिले पनि हजुरबा नै भन्छन् नि,
तर मैले के देख्छु भनेदेखि अझ उहाँलाई राम्रो उपचार गर्न चाहिँ उहाँकै क्यान्सर हस्पिटल छ बिर्तामोडमा, यहाँबाट किनभने उहाँलाई त्यहाँ भएपछि पैसा पनि तिर्नु पर्दैन होइन, मिना हुन्छ, खर्च पनि जोगिन्छ, बिचरा कति ऋणमा परेछन्, अनि खर्चमाथि खर्च लाग्दैन भन्दा नि उहाँकै हस्पिटलमा उहाँलाई रिफर गरेर पठाइदिएदेखि क्या गजब हुन्थ्यो, कम्तीमा आफ्नो हस्पिटल राम्रोसँग उपचार पनि हुन्थ्यो।
खर्च पनि जोगियो,
त्यसो भइसकेपछि के हो भनेदेखि केपी बाले अलिकति बिरामीको त हेर्नु, कहिले के भन्छ भने हाम्रो पहिले पहिले चलन थियो, डाकाले पनि नि चोरले पनि वरिपरिको छिमेकी घरमा हान्दैन अरे क्या, हेट माया लाग्छ अरे, त्यहाँ यता हान्नु हुँदैन, अलिक पर जानुपर्छ भन्छ
यहीँ मात्रै लुट्न भनेर आएको, यही मात्रै लुट्नुपर्छ, अरूलाई चलाउनु हुन्न भनेर।
होइन, त्यसो गर्छ। अनि त्यसो भएपछि तपाईँले देख्नुभयो भने के भने यहाँ पनि हामीले के गर्नु पऱ्यो भनेदेखि कम्तीमा दया माया गरेको हुन्थ्यो नि त केपी बाले हाम्रो दुर्गा प्रसाईलाई जतिसुकै घुर्काए पनि आखिरीमा दुर्गा प्रसाईले तपाईँलाई धेरै सहयोग गरेको छ पहिलेदेखि। अब के कुरामा तपाईँको खटपट पऱ्यो थाहा छैन, तर दुर्गा प्रसाईले सामाजिक काम धेरै गरेका छन्। म त गएँ छु बिर्तामोडमा हेरेको छु, उनको हस्पिटल हेरेको छु, उनले गरेको गतिविधि हेरेको छु। अथवा विदेशबाट मान्छे ल्याउनु पऱ्यो भने विपदमा परेकाहरूलाई तपाईँले नेपालको तराई भागमा जहाँ जहाँ गयो त्यहीँ उनको आमसभा त राजा ज्ञानेन्द्रको जति आउँछ त्यतै आउँछ हौ, हेर्नु त्यस्तै छैन त। अनि नेपालको जङ्गबहादुर अब हुने जङ्गबहादुर को हो भन्दाखेरि त यसो आमसभा हेर्ने हो भने त दुर्गा प्रसाई भने देखिसकेको छ, तर उहाँ क्यान्सर पीडित हुनुहुन्छ।
दुर्गा प्रसाई
दुर्गा प्रसाईजी तपाईँ चिन्ता नगर्नुहोस्, क्यान्सर पीडित त बीपी कोइराला पनि थिए। बीपी कोइरालाको घाँटीमा क्यान्सर भएको थियो त्यतिखेर उनी के भने त्यो इन्डियामा थुनामा थिए। अनि त्यो घाउ धेरै बढेपछि बोल्न नसक्ने भएपछि त्यो टाटा हस्पिटल लगेर, क्यान्सर टाटा हस्पिटल लगेर उनलाई उनी निक्लिने बित्तिकै उनलाई रिहा गरिदियो, पटना नछोड्ने गरी रिहा गरिदियो उहाँलाई। अनि उपचार गर्न चाहिँ त्यहाँ नै व्यवस्था गरिदिए हेर्नुहोस् है। तर क्यान्सर भएर पनि, क्यान्सर भएपछि उपचार गरे, क्यान्सर भएर पनि छोडेनन्, आए 7 सालको आन्दोलन गरे, गृहमन्त्री भए, झोकिएर राजीनामा दिए, फेरि जनमत सङ्ग्रह संविधान सभाको चुनाव गराऊ भन्ने नै बीपी कोइराला पहिलो। यो के अरे प्रचण्ड होइन के प्रचण्ड होइन नि चाहिँ पहिले प्रचण्ड तपाईँ हेर्नुहोस् त्यहाँनिर उसको त्यो प्रचण्ड भनेर त कहाँ त्यतिखेर छँदै थिएन।
प्रचण्डहरू कहाँ थिए, नामो निशान थिएन बीपीले क्रान्ति गर्ने बेला।
प्रचण्ड भन्दा गर्मी हुँदा हामी तराईतिर थाहा पाउँथ्यो, सूर्यको छाप अलिकति धेरै घामलाई एक प्रचण्ड गर्मी छ आज भन्थ्यो, त्यति थाहा थियो। यही प्रचण्ड कहाँ थियो त जमानामा। त्यतिखेर संविधान सभाको निर्वाचन गरा भनेर राजालाई आँखामा जुदाएर भन्ने मान्छे बीपी कोइराला थिए, क्यान्सर पीडित थिए। संविधान सभा बनाउनुपर्छ भनेर हतपत संसदीय चुनाव त गराए राजाले, 2/3।
डाक्टर साहबले त दुर्गा प्रसाईलाई बीपीको अनुयायी नै बनाइदिनु भयो नि।
त्यही त हो, तपाईँले हेर्नुभयो भने अनि ऊ पनि क्यान्सर भएको, ऊ पनि क्यान्सर भएको। चल अब तपाईँले पनि त्यसै गर्दा तपाईँ पनि गृहमन्त्री हुनुहोस् पहिले, एकैचोटि तपाईँलाई प्रधानमन्त्री दिँदैन जङ्गबहादुर भनेर मैले भन्छु नि न। जसरी कसैले के भन्छ तपाईँ किन बीपी के अरे केपी ओलीलाई बा बा भन्नुहुन्छ भन्नुहुन्छ नि, वृद्ध भइसक्यो बुढा, किडनी फेरिएको छ, अनि हामीले उसलाई जे भन्दा खुसी हुन्छ त्यही भनिदिनुपर्छ क्या। उहाँलाई बा भन्दा मक्ख पर्नुहुन्छ भने बा नै भनिदिनुपर्छ। फेरि सम्माननीय प्रधानमन्त्रीज्यू भन्यो भने प्रधानमन्त्रीलाई फेरि गाली गर्न पाइँदैन, फेरि कानुन लाग्लो मलाई, फेरि मैले त बालाई गाली गरेको, प्रधानमन्त्री सम्झेर गाली गरेको होइन भन्नु पाइयो भनेर मैले तर्क दिएँ हिजो अस्ति एक ठाउँमा। त्यसरी नै यो के भनेदेखि मैले तुलना गर्दै थिएँ बीपीसँग प्रसङ्ग, दुईवटा तिनवटा कुरा चाहिँ के भने हिमतिलो छोरा बीपी पनि हो, ऊ पनि हुन् होइन।
प्रसाईको
अनि त्यस पछाडि क्यान्सर उसलाई पनि भएको छ, उसलाई पनि भएको छ। अब ऊ पनि अहिले सरकारबाट त्यसै पनि उसलाई पक्रेर ल्याएर राणाहरूले धेरै दुःख दिन्थे यहाँनिर, त्यस्तै अहिले राणा रूपी अहिलेको सरकारले पनि उसलाई दुःख दिइरहेछ होइन। त्यसो भए तर एउटा के
प्रसाईको नजरमा त यो राणा शासनै लाग्छ होला उनलाई,
छन्, त्यही भएर राणा रूपी सरकारले उसलाई दुःख दिइरहेछ। त्यति त सबै मिलेको छ नि त, दुईवटा कुरा चाहिँ मिलेको छैन, पढाइ मिलेको छैन होइन। त्यस पछाडि के भने वैदेशिक सम्बन्ध राम्रो छैन बिचराको
कुटनीति जानेका छैनन्।
होइन। वैदेशिक सम्बन्ध कस्तो भनेदेखि तपाईँले बीपी यहाँ थुनिँदाखेरि के हो थाहा छ, बीपी यहाँ थुनिएका थिए, अनि उहाँबाट चिठी आयो, इन्डियन पेपरमा आयो, महात्मा गान्धीले बीपीलाई छोड्नु भनेर चिठी पठाए भनेर न्युज आयो। चिठी त आउनु पऱ्यो नि, चिठी लिएर मान्छे आउँदैछ, चिठी लिएर आउनुभन्दा अगाडि नै भत्त डराएर राणाहरूले बीपीलाई छोडिदिए, पत्रिकामा लेखे छापेको भरमै छोडिदिए, चिठी आउँदैछ भनेर। अब त्यसो चिठी ल्याइदिने दुर्गा प्रसादलाई कोही छैन।
अन्तर्राष्ट्रिय सम्बन्ध छैन भनेर भन्नुहुन्छ दुर्गा प्रसाईको तपाईँले, तर सम्बन्ध चाहिँ कोसँग लगेर जोड्छन् भन्दाखेरि लरेश बिश्नोईसँग
त्यो त गलत हो नि त, त्यो त के जोड्न त कसलाई जोड्दैन र? हामीले एमाले भित्रको डन, एमाले पहिले डन, अहिले एमालेमा प्रवेश गरेको मान्छे कतिजनासँग जोड्नु छ? सबभन्दा नाउँ कसको आउँछ भन्नु त मनमा आइसक्यो होला नि त। तर तपाईँ भन्नुहुन्न अब फेरि त्यहाँनिर होइन। एमालेमा अहिले नेता भएका मन्त्री भइसकेका मान्छेहरू पहिले डन थिए, को हो त नाउँ भन्नु भने आयो त।
थिए।
अनि तपाईँ त अर्काको डन छ
नागरिकलाई पनि नाम भनिदिनै पर्छ भन्ने पनि छैन छन त।
छैन, त्यो त बुझेँ नि त, बुझेँ नि त। अनि भनेपछि तपाईँ यी डन त्यहीँभित्र डन भएर मन्त्री भएपछि तपाईँ बाहिरको डनलेसँग साँठगाँठ भने तपाईँ आत्तिनुहुन्छ। यी डन छन्, त्यो पनि डनै हो नि त। त्यस्ता डनलाई ठिक लगाउने यी डन थिए पहिले, छैन छ नि त। त्यसले गर्दा तपाईँले यो डनसँग सम्बन्ध भएको भन्दाखेरि तपाईँले हेर्नुभयो भने के हुन्छ भने यो चाहिँ के भने कसरी यसलाई फसाउनुपर्छ भन्ने प्रपञ्च रच्न खोजेको मात्रै हो। त्यो जेलमा बसेको डनले जेलबाट फोन हान्न सक्छ? नहुने कुरा गरेर हुन्छ मान्छेले। कहाँ छ जेलमा छैन त्यो? अहिले जेलबाट के छ भनेदेखि त्यो रविले पो यहाँ गृहमन्त्री थियो र पहिलेको फोन हान्न पायो, त्यहाँ बयान दिन दिँदै चेक देखेपछि झसङ्ग भए, मलाई एक दुई ठाउँमा फोन गर्न दिनुहोस् न भने 5-7 मिनट लगाएर फोन गरेँ, त्यसबाट चाहिँ यो मलाई थाहा छैन भन्नु थालेँ। डोरमा राखेको कति मिला वकिलले कति सिकाएको छ यसो भन्नुहोस् न, त्यहाँ डोरमा राखेको थिएँ कसले निकाल्यो थाहा पाएन, त्यसो भनिदिनुहोस् अहिले हामी पछि मिलाउँछौँ भन्ने वकिलले।
ड्ररमा राखेको कसले निकालिदिएछ? राजसभाका सांसदहरूले त के भन्न लाग्यो भने एउटा अन्तर्वार्तामै राजसभाका एकजना सांसदले भन्नुभएको छ, महिला सांसद, उहाँले उहाँ डाइरेक्टर हो, उहाँले टिभी चलाउने हो, उसलाई साउले चेक काटेर दुई चारवटा चेक दियो भनेपछि त चेक काटेर त दिनु पर्यो, अनि उहाँको सहकारीमा किस्ता किन तिरेको भन्दाखेरि साउले तिर भनेपछि तिर्दिनु परेन,
फेरि फेरि यिनले गफाडे फेरि उसले मैले थाहै छैन भनेको चाहिँ उसले फेरि तिर्दिनु परेन भन्छ, फेरि मिलेन कुरा। रविकै कुरामा उसले बाज्यो फेरि त्यहाँ ती महिलालाई टिप्पणी म गर्दिनँ, तर रविले मलाई थाहा छैन भनेछ, अनि तपाईँ को हो तिर्दिनु परेन भन्ने मान्छे? हेर्नुहोस् तपाईँले गलत हो नि त।
साउले भनेको मानेको रे,
कसले रविले मानेछ भनेछ, रविले त बयान दिएको छैन नि त, यिनले आफ्नो मैले थाहा हँ होइन, त्यसो त्यो खराब भयो नि, त्यसो त्यो त उहाँले रविले भनेको कुरालाई त्यसरी भन्दा उहाँले फसाउनु खोजेको जस्तो भयो त।
रविको सांसदले भनेको नि त, रविसित सँगै काम गरेको सहकर्मी,
रविले कति रङ्ग वकिलसँग सल्लाह गरेर यसो भन्नु भनेर सिकाएको छ, यहाँ चाहिँ फ्याल फ्याल बोलेर सकाइदियो। अब त्यही प्रमाण लिने हो भने त फरुवा छ नि त, त्यो बोल्नै आएन उनलाई त बिचरा महिलालाई अब के भन्नु, हुन त विरोध गर्नु भएन महिलाको, म गर्दिनँ।
आधारै त्यसैलाई बनाउने हो भने त उनी पनि फेरि ग्यालेक्सीमा सँगै काम गरेकी पनि हुन्।
अनि त्यही भएर मैले पठाउनु पऱ्यो नि त भन्दाखेरि चाहिँ अब यो चाहिँ के भयो भनेदेखि कसरी एन्सर दिनुपर्छ भने उसले चाहिँ रविले अलिक चलाख भयो, एक दुईवटा वकिललाई फोन गरिहाल्यो। अब यहाँ त्यो लाइभ थियो होला टिभीमा, अनि वकिललाई फोन गर्ने भ्याएन, फ्याट्ट बोलिदिए। यस्तै भएपछि अब उसले बोलेकैलाई आधार मान्ने हो भने त रविले ढाँटेको रहेछ भने भयो नि त, कि रविले ढाँटेको कि उसले ढाँटेको, त्यो कसले ढाँटेको त
फेरि उनीहरू के भन्दैछन् भने त्यो पनि भन्छन्, अनि त्यसपछि प्रतिशोध साधियो पनि भन्छन्।
होइन। अब भन्ने त त्यही त हो नि, तपाईँले प्रतिशोध सायद दियो भन्न अधिकार छ क्या, बालेनलाई सिंहदरबार जलाइदिन्छ भन्ने अधिकार हुँदाखेरि उनीहरूलाई प्रतिशोध साधियो भन्ने अधिकार छैन। गणतन्त्रमा छ, बोल्न पाउँछन्, तर होइन राजनीति हो, राजनीति हो त उनीहरू प्रतिशोध साधियो भन्नलाई उनीहरूलाई खुल्ला छ, यो चाहिँ सोध्नु भन्न पाउँछन्।
अझै राजनीति हो, अझै राजनीति हो।
तपाईँ बोल्न पाउँदैन भने म भन्दिनँ, भन्ला कसैले, म किन गणतन्त्र हामी पनि बोल्दैछ, तपाईँ पनि बोल्नुहोस्। तर रविमे कुछ न कुछ त गल्ती छ रवि। त्यही भएर मैले टिना हिरोले त अलिकति के गर्छ भन्दाखेरि मैले टिना हिरोले गाउँघरमा गएर यसो गफ दिन्छ भनेर भनेको, यो गफाडी हो, सानो कुरा ठुलो बनाएर भन्छ, त्यही भएर त्यसले टिना हिरो भने। तर मैले भनेको त्यो टिना हिरोको शब्द र के अरे केपी बाले भनेको 3 पटक वासिङ मेसिनमा धोएर बोलेको जस्तो भने त्यही टिना हिरो त्यसरी बोल्ने हो के।
प्रधानमन्त्री ओलीज्यू फेरि कहिले प्रचण्डलाई धुनुहुन्छ, कहिले रविलाई धुनुहुन्छ, साबुनका डल्ला भ्याइयो भन्नुहुन्छ प्रचण्डलाई धुँदा, प्रचण्ड सुध्रिएनन् भन्नुहुन्छ।
हो
यतातिर प्रचण्ड फेरि होइन ओलीको सङ्गतले हो म यहाँ यसरी गनाएको, यो ओली देउवाको सङ्गतले भनेर भन्नुहुन्छ। त्यसमाथि अब गगन थापा काङ्ग्रेसको महामन्त्रीले भनेको कुरालाई त गलत मान्नु पनि भएन। गगन थापा जतिको नेताले भन्नुहुन्छ हप्तै पछि प्रचण्डले लाउनु हजुर प्रधानमन्त्री बन्नुहोस् न, तपाईँहरूमध्ये कोही एकजना देउवाजी बनिदिनुहोस् न भनेर हप्तै पछि भन्नुहुन्छ भनेर गगनजी भन्नुहुन्छ। सडकबाट प्रचण्डजी भन्नुहुन्छ तिमीहरूको सङ्गत गर्नु छैन मलाई। स्थिति त यो छ।
राजनीति हो, नेताहरूको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। चपाउने दाँतले के गर्दैछन् प्रचण्डले भनेको कुरा चाहिँ गगनले भनेको मिल्छ, तर देखाउने दाँतले उनी अर्कै कुरा गरिरहेछन्, तपाईँलाई थाहा छ। जहाँसम्म त जस ढाँटको सिद्धान्त हो राजनीति भनेको।
कार्यकर्तालाई ढाँटेर जितिन्छ राजनीति?
राजनीति भनेको के हो? तपाईँ ढाँट्ने मात्रै होइन, मारेर जितिन्छ, मान्छे गोली हानेर मारेर जितिन्छ राजनीतिमा, थाहा छ तपाईँलाई? 15,000 5,000 मारेर जिम्मा लिएर प्रधानमन्त्री पटक पटक भएको होइन त, मान्छे मारेर राजनीति गरे होइन त। अब त्यसो भए तपाईँले मान्छे विश्वमा गरेको छैन, अमेरिकामा हिंसा भएर राजनीति भयो होइन।
पाइन्छ हिंसा गरेर राजनीति गर्न? तर नेपाल त यस्तो देश हो, शान्ति क्षेत्र हो नेपाल भनेको त।
बेलायतले के गर्यो? बेलायतले शान्ति क्षेत्र राजाले घोषणा गर्न खोजेको थियो, मानेन नि त गणतन्त्रवादीहरूले, यी नेताहरूले त त्यसलाई त गोपी क्याच गरे 115 अध्यक्षले
त्यही उनीहरूले हो त्यही हत्याको राजनीति गर्न पाइन्छ कि भनेर होला नि त। त्यसो भए त
भनेर गरेको। त्यही भएर उनीहरूले भने तपाईँले त्यो गफ दिए भन्ने कुरा, झुटो भन्ने कुरा, झुटो मात्रै गरे त भए त ठिकै थियो क्या। झुटो मात्रै बोलेर न घुस चाहिँ नखाइदिएको हुन्थ्यो नि त, पैसा चाहिँ कमल्याङ्ग नखाइदिएको हुन्थ्यो, झुट मात्रै बोलिरहेको हुन्थ्यो नि। कोही कोही हुन्छ नि झुट मात्रै बोल्ने तर गफ दिने अलिक ठुलो दिने। एउटा उसमा छ नि त, कति वर्ष उमेर हो ठ्याक्कै औषधि लाउनुपर्छ, एउटा आउँछ क्या आजकल फेसबुकमा, यिनीजना महिलाहरू सोधे हुन्छ। अनि उसले पहिले त 24 कति 23 वर्ष कति भन्छन् होइन, अनि ठ्याक्कै उमेर नभयो भने चाहिँ यो त फेरि यसले इफेक्ट गर्छ भनेपछि अनि हतपत बढाएर 32 33 कति पुऱ्याउँछन्। त्यसरी पनि कहाँ हुन्छ र, फेरि ठ्याक्कै नमिल्यो भने चाहिँ यस्तो पनि मर्न पनि सकिन्छ भने चाहिँ अनि कति 40 पुऱ्याउँछन् होइन। अनि त्यसो अब चाहिँ म बढ्दिनँ भन्छन् क्या त्यसले भने त्यो ढाँट्ने त्यसलाई त फाइदा छैन नि उसले त आफ्नो इमेजको लागि उसले ढाँटे। तर यहाँ हाम्रो ढटाइ कसो छ भने नि गम गम डलर खायो अनि मैले पैसा खाएकै छैन भन्छन्। अब डलर खाएको छ पैसा खाएको छैन भनेर पत्याउँछन् भने मान्छेले किन?
पशुपतिनाथको अगाडि बसेर ठाडै झुट बोल्छन्,
कसरी ठुलो त पैसा त खाएको होइन नि त, डलर 1 रुपियाँ 2 रुपियाँ 50 पैसा चौबन्नी 1 5 पैसा त खाएको होइन, अनि मैले पैसा खाएको होइन भनेको भन्छन्। तपाईँले रुपियाँ खाएको हो कि होइन भनेर भन्छ शब्द क्या त्यो शब्द। उसले आफूलाई के भन्छ, मैले पैसा मात्रै भनेको त्यो डलर चाहिँ मैले लिएको छैन, मनमा सम्झेको भइगयो नि त, लाग्दै लाग्दैन क्या त्यो चाहिँ। त्यस्तो टेक्निक बोलेको छन् शब्द। त्यही भएर भनेको यस्ता मान्छेहरूको कुरा गरेर घुस खान नसिकी राजनीतिमा सफल हुँदैन। नेपालमा त्यो छ ब्रान्ड। तपाईँले घुस खान सिक्नु भएको छ भने त्यो राजनीतिमा सफल हुनुहुन्छ। मेरो एउटा साथी थिए, एउटा बिए पास गरेपछि त आज जागिर ल्याइदिन्छु भन्छु, अङ्कल जिएम हुँदो रहेछ एउटा उसमा, त बिए पास गरेर सर्टिफिकेट ल्यायो तँलाई म जागिर ल्याइदिन्छु भनेको छन् के। ए मलाई त अङ्कलले जागिर ल्याइदिन्छु भनेर भनेको छ भने लु, अनि जाऊ नि ल गयो भने के भन्छ के अरे गएर आयो, म जागिर त खाएँ, निराश भएर आयो क्या। अनि किन निराश भएको भन्दाखेरि हेर्न मलाई सुब्बा बनाइदिए दा, म त अब बिए पास भएर अधिकृत बनाइदिएला भनेको अङ्कलले सुब्बा मात्रै बनाइदियो भनेर रिसायो त। अनि के भनेर त्यसो गर्नुभयो त भन्दा होइन, सोध्नुभयो तैँले क्याम्पसमा पढ्दाखेरि राजनीति गरेको थिइनस्, सोभीमा चुनाव उठ्ने कुनै पार्टीमा लागेर भाषण गर्ने काम गरेपछि गरिनस् भनेर सोध्नुभयो क्या। कहिले पनि गरेको थिएन, पढ्न पढक्कु भएर बसेको चाहिँ म त त्यसो कहिले गरेको थिएन। त्यो गरेको त म अधिकृतै बनाइदिन्थेँ, त्यो गरिन्छ त्यो त सुब्बा होइन भन्थ्यो क्या उसले, किनभने जानिनस् त्यो।
तैँले राजनीति गर्न जानिनस् त्यसैले सुब्बा भइस्।
अनि त्यसले अफिस कसरी चलाउँछ, राजनीति गर्न सिकेकै छैनस् तैँले, अफिस कसरी चलाउँछ, सुब्बा भएर सिक पहिले अनि त जा भनेर भनिदिनु भयो कि राजनीति चाहिँ गर्नु पर्दो रहेछ भन्ने कुरा आयो। हो त्यो मामलामा गगन थापा विष्णु प्रकाशहरूले विद्यार्थी जीवन गरेका छन्। हेर्नुहोस् है, अब यो रविले त गरेको छैन,
उनीहरूलाई पोल कति बेला खोल्नुपर्छ भन्ने पनि थाहा छ भनेपछि
थाहा छ, सबै थाहा छ। रविलाई चाहिँ गरेको छैन। रविलाई त मलाई त्यही केटी चाहिन्छ भन्ने गीत गाएर जस्तो मलाई त्यही गृहमन्त्री चाहिन्छ भन्नेमा बस्यो। त्यही गृहमन्त्री पदले उसलाई के गर्ने थाहा छैन। सुरुमा मैले नि भनेको यो अब यो एक महिना यसको पद चैट हुन्छ भन्ने थिएँ नि त, आखिर चैट त भयो त्यतिखेर पनि। अब अहिले मैले तपाईँलाई के भन्छ, हिरासतमा चाहिँ हुन्छन्, जेल जाँदैन भन्दैछु मैले भने उहिले भन्ने पक्राउ पर्नुभन्दा अगाडि नि हिरासतमा जान्छन् जान्छन् जान्छन्, तर जेल भनेको मैले पक्राउ परेँ कहाँ हुन्छ र यो भनेर मलाई अहिले पनि गाली गर्छन् होला राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले।
ठोकुवा नै गर्नुभयो नि।
फेरि गाली भनेको त प्रसाद हो फेरि।
विजय मिश्रले चाहिँ छोपायो भन्छन् किशोर परे।
विजय जहिले पनि यसले चाहिँ खालि उसको विरोधमै कुरा गरेको छ, त्यही गरेकै त्यही छ त मैले के गर्नु? सहकारीको विरोधमा रिपोर्टिङ कहिले गरेन त, तिम्रो नेताले कहिले गरेन त, अब मैले के गर्नु? अब त्यो कुरा मैले थाहा पाएपछि मैले भनिदिएको कुरा तिमीहरूले बोल्नु थाहा छैन होला। अर्को कुरा, नेपाली नागरिकता छोडेर भारत के अमेरिका जाऊ पैसा कमाउनु मैले भने त आफै गएको होइन, लोभ लागेर राष्ट्रियता छोडेर गएको होइन त। अनि त्यस पछाडि अनि नेपालमा पत्रकारिता गर्न आएपछि कानुन बुझ्नु पर्दैन, आइसकेपछि त्यो मेरो नागरिकता फेरि पुनर् गरे जीवित गरी पाउँ भने एउटा सानो ख्यासक्क निवेदन हाल्नु पर्दैन, म अमेरिकामा बसेर आएको।
जति बेला देश समस्यामा थियो कहाँ एउटा सञ्चारकर्मीको परिचय पत्र लिने विषयमा त किशोर श्रेष्ठसँग लफडा परेर अहिले अब किशोर श्रेष्ठ र रविको सम्बन्ध राम्रो छैन भनेर किशोरले समाचार लेख्ने बित्तिकै यो रविको विरुद्धमा आयो भनेर सोध्छन् मान्छेहरू।
त्यही त, त्यही भयो त्यो त्यति मान्छे त्यही त। अब त्यो भने त्यो रविलाई मान्छेले ओभर के अरे कन्फिडेन्ट भएर गरेको, रविभित्रका कर्तुतहरू एक एक मलाई एकजना मान्छेले भनेका छन्, विजय सर तपाईँ मसँग भेटौँ, यो अहिले त के छ र, कस्ता कस्ता यसको तपाईँलाई म दिन्छु। अब हामीले बोल्यो भने फेरि सरकारले हामीलाई जेलमा हाल्दैला, किनभने रवि फेरि गृहमन्त्री भने फेरि हामीलाई खोज्ला, जेलमा हाल्दै। म त के लाग्छ, कसैले जेलमा हालिदियो भने पनि जेलभित्र एउटा किताब लेखिन्थ्यो होला, बिक्री हुन्थ्यो होला, पैसा कमाइन्थ्यो जस्तो लाग्छ मलाई त। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। आनन्द यो टेन्सन त हुँदैन, फोन आइरहन्छ के आइरहन्छ, बस्यो कपी र कलम लान दिइहाल्छ, बस्यो किताब लेख्यो, छाप्न पठायो, किताब पत्रिका किताब छापिन्छ, बिक्री हुन्छ। जेलमा बसेको डाक्टर विजय मिश्रको किताब भनेर भनेपछि किनिदिन्छ मान्छेले। अनि जहाँ पनि पढ्ने
दुई चारवटा पढ्न ओर्न छुटेका पुस्तकहरू पनि त्यहीँ बसेर पढ्न पाइयो।
प्रदीप गिरीले त्यही भन्नुहुन्थ्यो क्या, जेलभित्र भयो भने ढुक्क पढ्न त पाइन्छ भन्ने खालको कुरा आउँथ्यो। म जेलभित्र हुँदा धेरै पत्रिका लिएर गएर त्यो उसमा हुँदा के अरे हिरासतमा हुँदा पनि पढिरहन्थेँ, ल्याइदिन्थेँ पत्रिका पढ्थेँ। अनि यसो विचार गर्छु, मान्छे जेल जाँदाखेरि डराउँछन् के, डराउने नि होइन नि, तर जेलको गन्दगी चाहिँ खराब।
डराउन त रवि पनि डराएका छैनन्, दुर्गा पनि डराएका छैनन्, हिरासतमै जाँदा नि।
रवि त डराएको हो नि, नडराएको भए श्रीमतीलाई यसो गरेर म फर्केर आउँछु है भनेर भन्दैन पर्छ श्रीमतीलाई त्यहाँनिर होइन। हौसला मान्छे आओ मलाई पक्रिन आँट्यो भनेर भन्ने,
आजकै बयानको क्रममा पनि श्रीमती अदालतै पुगेकी थिइन्।
त्यही त श्रीमती जानु स्वाभाविक हो, श्रीमती जानु पाइने अधिकार राइट छ त्यो त। तर आओ मलाई पक्रिन आँट्यो गुहार भनेर बोलाएको नि पार्टीको बारेले मान्छेहरू आखिर लगो त एकछिन बोल्न दियो भने फेसबुकमा चिच्चाएको देख्नु होइन। यो सबै के छ भने नौटङ्की भन्छ यसलाई के। अब यो नौटङ्की गर्नलाई उसले सिकेका छन्। अब त्यो नौटङ्की शब्द पहिले पहिले म प्रयोग गर्थेँ, अब म त्यो प्रयोग गर्दिनँ। अब म चाहिँ केपी बाकै शब्द साबाट लिएर 3 पटक वासिङ मेसिनमा धुएको जस्तै बोलेर केपी बालाई त बेकुफ बनायो बनायो, लास्टमा हिँड्ने बेलामा तिमी केपी बालाई फेरि सरकार मऱ्यो म क्रिया बस्न गएको भनिदियो नि, त्यस पछाडि झुटो पऱ्यो भनिसकेपछि अब मैले के भने केपी बाको दिमाग,
सरकार मर्यो, हामीलाई जुठो पर्यो। अनि कार्यकर्ताले त फेरि के गरे भन्दाखेरि सतीगति नै गरिदिए।
त्यही त केपी बाको दिमाग सन्कियो रवि थन्कियो भन्ने मैले नारा लगाइदिएँ फेरि नयाँ नयाँ भएकै त्यही हो।
नयाँ नारा।
नत्र दुई पटकसम्म गृहमन्त्री बनाइदिएको, गृहमन्त्री बनाइदिने आशा अझै थियो होला, बिचरालाई ह्याट्रिक गरिदिउँ यसले पनि मेरो नाउँ लिएला भन्ने थियो होला। तर ऊ हतारिएर के गर्यो भनेदेखि कोसँग गयो त भन्दाखेरि स्वर्णिम वाग्लेको इच्छा अनुसार ऊ प्रचण्डसँग मिल्न गयो। स्वर्णिम वाग्लेलाई भारतले बिजुली बाल्यो, ट्वाक यसलाई ठिक पार्न यता पानी त त्यही त हो।
वाग्लेमाथि त आरोपै छ नि, मुकुलले लगाएकै हुन् नि।
अनि त्यसो भएपछि अब यो सबै हेरेपछि अब हेर्नुहोस् अहिले पनि तपाईँले हेर्नुभयो भने प्रचण्डसँग सती जान खोज्ने रवि लामिछानेलाई पत्याउनेहरूलाई अलिकति पनि सरम लाग्छ नि।
रविले संसदमा भनेको 25वटा फाइल खोल्दैछु भनेको आधार बनाएर प्रचण्डले अहिले पनि हामीले त्यही फाइल खोल्न खोजेको भएर तिमीहरूका ठुला नेता जेलमा जाने सङ्केत देखेर
तिमी त्यहाँ त खोल्न खोजेको त गृहमन्त्री खोलेको थियो त कति दिन लाग्छ, कति वर्ष, दुईपल्ट गृहमन्त्री भयो त होइन। दुईपल्ट गृहमन्त्री हुँदा गृहमन्त्रीको त कति एकपल्ट पनि भएन नि त, क ख ग तुरुन्तै आउँछ नि त, क ख ग नि त होइन। अब ग भनेको त नजिकै आयो, क ख कखरा पढेकै भए पनि थर्डमा त आउँथ्यो नि त गृहमन्त्री भनेर, आउँदैन थियो खोइ, तर उठाएन होइन। क्यान्टनमेन्ट भनेर क नै आउँथ्यो पहिले, तपाईँले हेर्दा झन् त्यो क अनि क्यान्टनमेन्ट कुरै उठाएन, क अल्फाबेट त्यो पनि गरेन, क र ग नै गरेको छैनन् होइन। अब त्यसो भएपछि के हो त भन्दाखेरि गर्न होइन क्या, त्यो बार्गेनिङ गर्न, मेरो पद बचाइदेऊ भन्नलाई।
उनी गृहमन्त्री हुँदाखेरि मजाले जीबी राईसँग मिटिङ गरेर बसेका हुन् नि हुन त।
त्यही त। अब त्यो मिटिङ गरून्, साँप्रो खाउनु कुखुराको हामीलाई मतलब भएन, किन कानुन अनुसार उसले त अब ऊ त म गृहमन्त्री, मलाई सबभन्दा कुरा गृहमन्त्री हुँदा उसको मलाई रिस उठेको चाहिँ के भनेदेखि बिचरा एकजना डिएसपी सबभन्दा सिनियर डिएसपीलाई एसपीमा बढुवा गरेनन्, अरूहरूलाई बढुवा गरे, त्यसमा कति पैसा खायो होलान् भनेको त्यो ढकालजीले फेरि, मुकुल ढकालजीले फेरि यसो यहाँबाट पैसा अमेरिका पठाउने, अमेरिकामा मान्छे लिने, अनि त्यहाँबाट यता पठाउने भनेपछि फेरि त्यहाँनिर हुन्डीको कुरा आयो फेरि। हेर्नुहोस्, मैले जुन जोगी आए पनि कानै चिरेका रहेछन् रवि। त्यसैले रविलाई हामीले काँधमा बोकेर हिँड्नु गलत छ। कुन दिन त्यो काँधमा रविले सु गरिदिन्छन् जनताको काँधमा।
यो डाक्टरले राजसभाको रविको खेदो खन्छ भनेर घरमै आउलान् मान्छे।
होइन, मसँग कुरा गरेर होइन आउँछ होइन, यसो छ तपाईँले हेर्नु है, त्यही पार्टीभित्र फुट्छ अहिले, त्यही पार्टीभित्र कसलाई सपोर्ट गर्ने भन्ने कुरामा किर्तिपुरमा त उठाएनन् उम्मेदवार, अनि कसलाई सपोर्ट गर्ने भने दुई धार भयो भने न्युज आइरहेछ हेर्नुहोस् त्यहाँनिर।
काङ्ग्रेस एमाले लगाएको एउटा आरोप चाहिँ किर्तिपुरमा गएर सिद्ध भयो जस्तो भयो, किनभने यिनीहरूले देशभरि 84मा सोरेर लाने होइन उम्मेद्वारसम्म पनि पाउँदैनन् भनेर भन्दै थिए नि काङ्ग्रेस एमाले।
अब किर्तिपुरको स्थानीय रैथाने मान्छेहरू जो छ नि, यस्तो लप्कनसँग पर्दैन कि पृथ्वीनारायण शाहबाट दुःख पाएका मान्छेहरूको बस्ती हो क्या त्यो, पृथ्वीनारायण शाहबाट दुःख पाएको बस्ती र काठमाडौँ भ्यालीभित्र सबभन्दा ओझेलमा परेको ठाउँ हो त्यो। काठमाडौँ भ्यालीभित्र काठमाडौँको सत्ताले जहिले पनि त्यो सीमान्तकृत वर्गमा राखेको बनाएको किर्तिपुर भएकोले किर्तिपुरले यस्ता हजुरिया गर्ने तेल लगाउने मान्छे त्यहाँ भएको त त्यहाँनिर कति प्रधानमन्त्री त्यहीँबाट भइहाल्थ्यो नि, तर हजुरिया गर्दैन क्या, इमान जमानमा बसेर किर्तिपुरलाई हामीले के गर्नुपर्छ भने धन्न किर्तिपुर छ र हामीले किर्तिपुरेहरूको स्वाभिमान बचाएको छौँ, जसले गर्दाखेरि किर्तिपुरसँग अहिले पनि प्रचण्डलाई त तिमीले तलाइदिइहाल्यो एक जमानामा, हराएर पठाइदियो एकपल्ट, जिताइदियो अर्कोपल्ट, ए यो गफाडी रहेछ भने हराइदियो।
बत्ती मुनिको अँध्यारो
त्यसै गर्दा तिमीहरूले चाहिँ के गर्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बन्न कोही तयार भइदिएनौ। यो ठुलो कुरा हो नि, राष्ट्रिय सबको उसलाई रिसर्च गर्नुपर्छ उसले।
छन् किर्तिपुरै भन्ने बुझ्नु पर्यो।
हो त्यही त, अवसर किन चाहियो, त्यो टिकट मात्र लिएर त्यो त्यत्रो गनाइरहेको छ, त्यहाँ गएर के गर्नु, त्यो गनाएको पौडी गनाएको पोखरीमा गएर हाम फालेर पौडी खेल्न कोही जान्छ?
जाडामा आलमा हाम फालेपछि नुहाउनु पनि गाह्रो होला।
त्यही त गाह्रो हुन्छ, त्यही भएर उसले चाहिँ गएनन्। ठिक छ यो त सबैले, तर अब पत्रकार अहिले त फेरि चुनावको आचार संहिता छ, हामीले त्यति बोल्नु पनि भएन है। किनभनेदेखि कसलाई यताउता को जित्छ भन्ने पनि भन्नु हुँदैन। जे होस् जनताको निर्णय
नै अन्तिम निर्णय हो।
अन्तिम निर्णय हुन्छ, जनताले सही निर्णय गर्छन् किर्तिपुरवासीहरूले भन्ने विश्वास गरौँ। किन कहिले कसैलाई जिताउँछन् कहिले कसैलाई हराउँछन् देखिसकेको छ। अब त्यसो भएपछि किर्तिपुर किर्तिपुर हो, देशभरिकै नजर अहिले किर्तिपुरमा छ, देशभरिकै नजर अहिले किर्तिपुरमा छ।
त्यही भएर काङ्ग्रेसका नेता खरो बोल्दा रहेछन् किर्तिपुर गएर। त्यहाँका जनता स्पष्ट छन्, हामी पनि स्पष्ट बोलेन भने चाहिँ समस्या हुन्छ कि भनेर।
सत्य कुरा बोलिदिनुपर्छ भन्ने कुराहरू बोलिदिएँ मैले पनि दुइटाको हेर्ने। बोली त अब के बोली चाहिँ अब के छ भने बोली पिरो भए पनि तर जेन्युन बोली बोल्नेहरूलाई हामीले विषय अन्तर्गत सपोर्ट गर्नुपर्छ क्या। गगन थापाले बोलेका एक दुईवटा कुराहरू ठिक छन्, त्यसमा सपोर्ट गर्नु, तर गगन थापाले बोलेका केही कुराहरू फेरि बेठिक छ हाम्रो लागि। अन्त फेरि गलत के अरे विश्वप्रकाशले यो चप्पल कारखाना बेचेर राम्रो गऱ्यो भने इक्जाम्पल दिन्छ नि त कहिलेकाहीँ। म दङ्ग पर्छ के हेर के बोल्न लागेको होला बिचरा। त्यो कसले किनेको कारखाना त्यो फ्याक्ट्रीको मालिकले चन्दा दिन्छ कि चुनाव खर्च जस्तो लाग्छ क्या मलाई, होइन? किनभने चप्पल कारखाना
काङ्ग्रेसमाथि लागेको दाग धोएको नि, पैसा लिनै परेन नि,
त्यसरी कहाँ त्यसरी धोएर हुन्छ, फिर्ता लिएर फेरि बनाएर गऱ्यो भने अनि धोइन्छ।
गर्नुपर्ने चाहिँ त्यो।
गर्नु पनि त्यो हो क्या, फिर्ता लिएर अनि त्यसमा फेरि सरकारी बनाएर मान्छेलाई जागिर दिएर जब दिएर सरकारी जागिर दिएर टक्कसँग लगायो भने वाह विश्वप्रकाश भनिहालिन्छ नि। अब विश्वप्रकाश पनि अब के गर्ने नि, विश्वप्रकाश त गगनभन्दा सिनियर हो नि त। पहिले विश्वप्रकाश पार्टीको सभापति हुनुपर्छ, त्यसपछि गगनको पालो आउँछ मेरो विचारमा है। तर अब गगन
तर विश्वप्रकाश झोक्राए जस्तो छ भनेर भन्छन् सबैले।
होइन, झोक्राएको जस्तो होइन, विश्वप्रकाशलाई
के उनी मौका हेरेर बस्दैछन्?
मौका हेरेर बसेको भन्दा पनि के छ, विश्वप्रकाशलाई के छ भने तपाईँले हेर्नुभयो भने मान्छेले अवसर दिनुपर्ने हो, कसैले त उठाउलान्, त्यहाँ हुनसक्छ। अब गगन कताबाट उठ्छन् भन्ने कुरा आउँछ क्या। गगन आफ्नै किसिमले उठ्यो भने विश्वप्रकाशलाई लास्टमा त्यही शेरबहादुर देउवाहरूले त युवा युवा उठ नि त भने उनले ल्याएर उठाइदिन सक्छन्। ल उठ तिमीहरू दुईजना को जित्छौ फाइनल गरौँ भनेर गरिदियो भने तानाले किन प्रवक्ता कसले बनायो त? नेपाली काङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश नभएको यति हाइट पुग्ने थिएन नि त। प्रवक्ता भएर देश दौडामा गए, महामन्त्री सजिलै जिते।
उनी झापामै थन्किन्थे नि प्रवक्ता नभएको भए
त्यही त, नभएको झापा पनि हराइदिन्थ्यो। अब फेरि जित्छ कि जित्दैन थाहा छैन, अब त समानुपातिकमा जान पाउँछन् बिचरा। तर मैले देखेको चाहिँ विश्वप्रकाश र गगनभन्दा धेरै माथिको मान्छे हो, धेरै हाइट भएको मान्छे हो, बौद्धिकतामा धेरै राम्रो मान्छे हुन्। किन म दुइटैको विरोध गर्छु, तर दुइटैलाई तुलना गर्दा चाहिँ म चाहिँ विश्वप्रकाशलाई राम्रो मान्दछु भन्ने शैली पनि राम्रो छ। अलिकति गन्ध पनि वैदेशिक गन्ध छैन कि उसमाथि, राष्ट्रियताको छ, लागेको छैन, गगनलाई लागिसक्यो।
त। त्यो चाहिँ ट्याग लागिसकेको छ।
गगन भनेपछि अमेरिका भन्ने आउँछ मान्छेलाई होइन। त्यही भएर यो चाहिँ सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि अब नेपालको स्थिति, नेपाल कसलाई सुम्पिने भन्ने कसलाई पनि सुम्पिने कुरा आउँदैन। देशभक्तहरू एक हुनुपर्छ,
देशभक्त त यति बेला आरजु राणा देउवा देशभक्त, बिआरआई हामीले अनुदानमा लिएर आउने भनेर उनी चिन गएर बिआरआईको सम्झौता गर्ने माहौल बनाउने होला प्रधानमन्त्रीलाई।
देशभक्त होइन, उहाँले भन्नुभएको छ होइन, बिआरआई हामी लिन्छौँ, तर कुन रूपमा लिन्छौँ भन्ने बहस हुन्छ यसपालि भन्नुभएको छ क्या उहाँले त्यहाँ।
प्रधानमन्त्रीको भ्रमणको उपलब्धि र उपहार स्वरूप हो कि
हामी बिआरआई लिन्छौँ, तर चाइनामा चाहिँ हाम्रो के हुन्छ, त्यो बिआरआई कुन रूपमा हामीले लिने, उनीहरूले कुन रूपमा दिने भने त्यो बहस चाहिँ यसपालि हुन्छ।
नतिजा पो आउँछ कि
नतिजा त अब के 1-1.5%मा दियो भने त लिन्छन् नि फेरि, किन अधिकार लिएर गर्छन्।
अनुदानकै रूपमा
त्यो अन्य अनुदानको रूपमा दियो भने त काङ्ग्रेस सिङ्गोले मानिहाल्छ। तर काङ्ग्रेस कति फ्लेक्सिबल हुन सक्छ भनेदेखि नि मैले देखेको चिन पनि हामीलाई चाहिन्छ क्या, छिमेकी हो। अनि छिमेकी देश किन भूगोलमा त छिमेकी छ, उसले त कतिपय कुरा हामीलाई सहयोग पनि गरिरहेको छ आपद विपद पर्दाखेरि। ठुलो फेरि विश्वमा टप हुन खोजेको देश हो, उसलाई हामीले चिडाउनु हुँदैन। ए बाबु सकभर अनुदानमा देऊ, अब यसमा अनुदान दिँदैन भनेदेखि 1-1.5% ल्याउ न त, ल ठिकै छ, तर त्यो पोखराको चाहिँ अनुदानमा रूपान्तरण गरिदेऊ, निजगढ विमान पनि मै बनाइदिन्छु भनेर घोषणा गरिदेऊ न, हामीले अलिकति पेल्न पाइन्छ नि भारतलाई भनेर भन्यो भने त्यसलाई फाइदै भयो।
देशलाई फाइदै भयो।
त्यहाँ सिजिपिङले मान्नु पऱ्यो अब होइन। सिजिपिङलाई मनाउने कुरामा चाहिँ अब यसमा मैले के भन्छु भने आरजुजी जानुभएको छ, उहाँले न्युट्रल कुरा गर्नुभएको छ, फेरि उहाँ आउनुहुन्छ, फेरि प्रधानमन्त्रीलाई लिएर जानुहुन्छ, अनि कति मिहिनेत गर्दै हुन्छ आरजुजीले भनेपछि जसरी भारतमा उहाँले सत्कारहरू पाउनु त्यसरी उहाँ सत्कार पाउनुभएको छ भनेपछि तपाईँले अहिले नथाहा पाएको कुनै भित्रको कुनै नयाँ वाह राम्रो सम्बन्ध गरेर आएछन् भन्ने कुरा आउन सक्छ। बाहिर अहिले चर्चामा नभएको त्यस्तै केही हुनसक्छ, जस्तै पोखराको अनुदानमा दिने, निजगढ विमानस्थल बनाइदिने, अथवा पहिलो फेजको के अरे भन्छ नि तपाईँले बिआरआईलाई चाहिँ हामीहरूले बहसमा लाने, हामी केही पर्सेन्ट भए पनि ब्याज त दिन्छौँ ल भने 1% ब्याजमा गरिदियो भनेर नेपाल विशेष सम्बन्ध जसरी भारत र नेपाल बिचमा पहिले विशेष सम्बन्ध थियो भने त्यसरी उसले पनि एउटा व्याख्या गर्नु, सी जिनपिङले व्याख्या गर्न सक्छन्। नेपालसँग हाम्रो एउटा विशेष सम्बन्ध कायम गर्नको लागि अरूलाई 3% 4%मा ब्याज दिएको थियो भनेदेखि नेपाललाई हामी 1%मा दिन्छौँ र अहिलेसम्म जति ऋण ल सबै मिना गरिदिन्छौँ भनेर घोषणा गरिदियो भने के हुन्छ? अनि हामीले ओह क्या राम्रो कुरा गर्नुभयो होइन के त उनीहरूले के फ्याँके, तपाईँले थाहा छ तपाईँलाई अमेरिकाको ब्याङ्कहरूमा पुरा ऊ भइसकेको थियो, एकपल्ट कोल्याप्स गइसकेको थियो।
आश त गर्न पाइयो डाक्टर साहब, आश त गर्न पाइयो, तर विगत छैन नि त यस्तो। 4वटा 5वटा ब्याङ्कहरू एकैचोटि टाट पल्टिँदै थिए।
त्यतिखेर कति पैसा अनुदान दियो त उसले? चिनले पैसा पठायो कति कति अरब डलर, 26 अरब कि 56 अरब डलर, मैले ठ्याक्कै छैन, देश केही अरब डलर सहयोग चिनले अमेरिकालाई पठाइदिएको न्युज पढाएको थिएँ मैले पत्रिकामा, कुरा गर्नुहुन्छ। अनि अमेरिका र उसको झगडा छ भन्ने हुन्छ, हामीले उनीहरू चाहिँ मिल्छन् अनि हामी झगडा, हामी यहाँ के भन्छौँ, प्रचण्ड र केपी बा झगडा गरे भन्छौँ, कुन दिन रातारात मिलिन्छ ठेगाना, हामी बेकार उनीहरूको विरुद्ध कुरा गरेर के गर्नु?
अब प्रचण्डले म सत्तामा जान्न भनेको यी गगन थापाले छरपष्ट बनाइदिए।
होइन, उसले त आफू सत्तामा जाने होइन त, उसले भने त प्रधानमन्त्री बनिदिनु पर्यो भनेको नि त।
बनिदिनु पर्यो भनिरहँदाखेरि एमालेको साथ छोड्नुहोस् पनि त भनेको होला नि त।
त्यही त, त्यो प्रधानमन्त्री बन्नु, त्यो अमेरिका साथ छोडेर त आउनुहोस् भनेको होला, प्रधानमन्त्री बनिदिनुहोस् पर्यो भनेको उहाँलाई अहिले प्रस्ताव राख्नुभयो, 15 महिना पछाडि त उहाँ बन्नुहुन्छ त। त्यतिखेर तपाईँ राष्ट्रिय सरकार बनाएर तपाईँ सपोर्ट गरिदिनुहोस्, तपाईँले भनेको अब 15 महिना पछाडि त बन्दै हुन्छ, अनि मैले बनिदिनु पऱ्यो भनेको थिएँ, बन्नुभयो भने तपाईँले पाइँदैन त, फेरि उसले बनाएको। प्रचण्डज्यूले अहिले गर्नुपर्ने मुख्य काम भनेको कार्यकारी राष्ट्रपतिको लागि के अरे आम निर्वाचन गरा भनेर देश दौडामा हिँड्नुपर्छ, त्यही उपयुक्त काम, अरू काम छैन। विकास गर्न सक्नुहुन्न, त्यही त अन्तिम त्यही बोलेर हिँड्नुहोस्।
अब बेच्ने कुरा पनि त सकियो, त्यही कार्यकारी प्रमुख चाहियो भन्ने हो।
कहिलेकाहीँ हामी पनि सपोर्ट गरिदिउँला। हामी चाहिँ कसरी सपोर्ट गर्छौँ भनेदेखि तपाईँ कार्यकारी राष्ट्रपतिमा हिँड्नु प्रचण्डजी। अब एमाले पहिले कार्यकारी प्रधानमन्त्री भनेको थियो, प्रदीप गिरी, गगन थापाहरूले पनि कार्यकारी प्रधानमन्त्री 10 जना सांसदहरूले दिएका थिए। अब म पनि के भन्छु भने प्रदीप गिरीको चेलो भएकोले कार्यकारी प्रधानमन्त्री र सेरेमनी राजा राख्ने कि सिङ्गो कार्यकारी राष्ट्रपति राख्ने, जन्मसङ्ग्रह गरौँ ल भन्छु। अनि तपाईँहरूको अन्तरिम संविधान 2063मा माओवादी पनि नेतृत्व गरेर बनाएको महत्त्वपूर्ण सब्जेक्टहरूमा चाहिँ विषय मुद्दाहरूमा चाहिँ जनसङ्ग्रह गराउने भनेको थियो, त्यो गराउनु भएन, त्यहाँ तपाईँले मिस्टेक गर्नुपर्छ। अब तिनवटा कुरामा तपाईँ जनसङ्ग्रह गराउनुहोस्, एउटा शासकीय स्वरूप, एउटा धर्म, एउटा तपाईँले हेर्नुभयो भने संहिताको मोडलको बारेमा अथवा राजाको शासकीय स्वरूप भन्दा राजा पनि आउँछ त्यसमा।
धर्म
यसरी गर्नुभयो भने मैले के भनेको छु भने ल है अब गर्ने भनेको तपाईँहरूले वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्यको लागि देशभक्तिहरू एक देशभक्तहरू एउटा मोर्चामा आउनुहोस्, त्यसको लागि जे जे कहाँ कहाँ चेन्ज गर्नुपर्छ सबै गर्नुहोस्, त्यो गर्न आवश्यक छ। त्यसमा मैले तपाईँ अघि भने ठ्याक्कै फेरि दोहोऱ्याइदिन्छु, त्यहाँ के छ, वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्य निर्माणको लागि। यति भनेपछि अधिराज्य भनेपछि राजा पनि आइहाल्यो होइन। वैदिक सनातन धर्म भनेपछि किराँत, हिन्दू, बौद्ध तिनटै धर्म अथवा अरू पनि यहाँको रैथान धर्महरू सबै त्यसमा अटाए होइन।
तपाईँले भने जस्तो होला, प्रचण्ड पथ त खोलामा जान्छ त्यस्तो भयो भने त।
प्रचण्ड पथ मात्रै होइन त्यो के अरे तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि खोलामा जान्छ फेरि, किनभने उसले भनिसक्यो अस्ति स्वर्णिम वाग्लेले जो राजाको समर्थन गर्छन् यो पार्टीमा अटाउनु जानु निक्लेर गयो हुन्छ भनिदिइसक्यो, भाषणै गरेको रहेछ, राजाको समर्थन गर्नेहरू निक्लेर जानुहोस्। लाज नभएको नक्चहरू। त्यही राजा हुँदाखेरि त्यो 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 कालमा त्यहाँ बुढानीलकण्ठ पढायो नि त, पञ्चायत कसले कुन बेला पढाएको थियो भन्दा तिनी हेर्दा हेर्दा। अनि अब त्यही भएर मैले भने नि तपाईँलाई त्यो सारङ्गी भिन्न भन्ने फिल्मले पञ्चायत व्यवस्था बरु गन्धर्वको छोरा पनि डाक्टर बनाउनु पाए। यहाँ चाहिँ चाफुली स्याहार्नेहरू, विदेशी खुफियाहरू, के भन्दा यो बौद्धिक गायकबाट जति कुरा गर्नु साध्य छैन, किनभने उनले जुन किसिमले व्याख्या विश्लेषण गरिरहेका छन्, किन मोदीले भेट्यो भनेको त गएको थियो दिन मोदीले भेट्यो फोटो हालेको थियो तिनले उहिले उहिले किन मोदीले भेट्यो भने त नेपाललाई भुटानीकरण गर्न खोजेको रहेछ नि पो भेटेको रहेछ त। नेपाललाई भुटानीकरण गराउने एउटा पात्र स्वर्णिम वाग्ले पनि हो भन्ने कुरा
कहिले सेनाको विषयमा बोल्छन् तिनै स्वर्णिम वाग्ले।
भारतले जे भने त्यही बोल्ने त हो, सकियो नि कुरा हो। त्यति भन्दा भन्छ भारतलाई जे चाहियो त्यो बोलिदिएर डमी बनिदिएका मात्रै हुन्। फेरि मैले भनेको होइन, यो त कसले भनेको नि उनीहरूले नै महामन्त्री भएर पत्याएको मान्छेले भनिदिएको।
डिभोर्स भएपछि श्रीमान श्रीमतीको डिभोर्स भएपछि गरेको गप्पे कुरा सबै आउट गरिदिन्छ नि श्रीमतीले पनि श्रीमानले पनि, होइन गर्छ नि, त्यस्तै गरेको मात्रै यिनीहरूले त। हामी त सुनिरहेको छौँ उनीहरूको भनाइ।
यहाँ त अहिले आएर त मुकुल सही सिद्ध भयो कि जस्तो देखिन लागिसक्यो, किनभने उनले हेर्दै जानुहोस् हेर्दै जानुहोस् अझै कतिवटा काण्डहरू आउँछन्, यो मान्छे केही गरे पनि उम्किनेवाला छैन भनेर मुकुलले त आज पनि भनिरहेछन् रविलाई
मुकुलले त्यत्रो रिसर्च गरेर भनेको, त्यत्रो दिन घुमाएर मैले तपाईँलाई त्यही के भन्थेँ, मुकुललाई बाहिर पठाउने बित्तिकै मैले बुझेँ के यहाँ के हुन्थ्यो, राजा महाराजाले के गर्छ थाहा छ, जो शक्तिमा आउनु खोज्छ नि त्यसलाई डाँडा कटाइदिन्थ्यो, जा उता जुम्ला पठाइदियो भन्छ नि, काममा पनि पठाइदिए जस्तो हुन्छ, उता जा उता गएर गर्दै गर्छ भनेर यहाँ हाम्रो कोर गुरुको कुरा थाहा हुनु हुँदैन यसलाई भनेर उसलाई उता पठाइदिए।
काममा पठाएको छु भने जस्तो गर्ने
अनि उतातिर गएर उसले आएर सत्य रिपोर्ट ल्याएर दियो। त्यो रिपोर्टलाई के गर्यो भनेदेखि उसलाई उता पठाएर रिपोर्ट ल्याएर कारवाही गर्ने पक्षमा गइसकेका रहेछन्। अनि त्यहाँ भित्रको उसको पनि नजिक मान्छे थियो होला नि त, दुईतिर बुझ्ने मान्छेहरू त, ए रविको त मानसिकता यो रहेछ, तिमीलाई कारवाही गर्न आँटेछ भने उसले नि यसै कारवाही गर्छ उसै कारवाही गर्छ, उसले सत्य रिपोर्ट दिए अथवा त्यो रिपोर्ट दिएर लुकाउँछ भनेर सार्वजनिक पनि गरिदिए, होइन। अब त्यो पहिले आफू चाहिँ लाइभ गर्न हुने केन्द्रीय कमिटी बैठकमा रिपोर्ट चाहिँ उनीहरूले सार्वजनिक गर्न नहुने, अनि रविले गरेको सबै कुरा ठिक, मुकुलले गरेको सबै कुरा गलत। त्यो त के भने हेर्ने आँखामा चस्मा रविको लगायो क्या तिनीहरूले।
होइन। उनीहरू होइन, हामी पारदर्शी छौँ, हामी पूर्ण रूपमा पारदर्शी, जे छ जनताले जे भन्छन् त्यही हो विचार, त्यही हो सिद्धान्त, जनताले जे म्यान्डेट दिए त्यही हो गर्ने भनेर भने।
सुन्नुहोस् सुन्नुहोस् त, सुन्नुहोस् तपाईँ, सुन्नुहोस् सुन्नु, पारदर्शी हो भने रविजी सबभन्दा पहिले तपाईँले के गर्नु, तिन कुनेमा कैलाशी रहेका छोराले गाडी दुर्घटना गरेको थियो, कारवाही भएन भने दुईपल्ट गृहमन्त्री भयो त, खै कारवाही गर्यो त, दुईपल्ट भएन गृहमन्त्री।
अब काङ्ग्रेस, उनीहरूले आरोप लगाएको काङ्ग्रेस,
फेरि यो मैले भनेको टङ्क दाहालले भन्ने छ नि त्यो टिभी मैले हिजो हेरेको, दुई उसले आफैले त्यो कुरा गरे, कारवाही गर्नुपर्छ, सब थाहा छ, सब एक एक हिसाब गरिन्छ भन्ने, आफू गृहमन्त्री भएपछि फेरि
त्यसो भए त नाकको डाँडीको कसको भाँच्नुपर्ने हो? हिजो टेलिभिजनमा बसेर अध्ययन गरेर भनेको होला पक्कै पनि।
त्यसै
अनि गृहमन्त्री बनेपछि सबका भाँचिदिए भइगयो नि, भाँच्न लायकहरू छन् भने।
होइन, जसको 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 नाक भाँच्छु भने त्यसमध्ये दुईजनाको नाकको छारीमा गएर हजुर भनेर ढोक्यो नि त त्यहाँनिर उसले, अनि गृहमन्त्री पाएको नि त। जसको जसको नाकको डाँडी भाँच्छु भने त्यही नाकको छारीमा गएर टाउको राखेर मलाई गृहमन्त्री दियो भने माग्यो दुईवटासँग, त्यो भनेको केपी ओली प्रचण्ड, दुईवटाको नाकको डाँडीमा गएर त नमस्ते गरिसके, अब कसको नाकको डाँडी भाँच्छु र?
अब भक्तै आएपछि भगवान्ले पनि केही न केही त गरिदिनु पर्यो।
अब त्यसो भइसकेपछि हेर्नुभयो भने पहिले छ नि, तपाईँले हेर्नु नि, तपाईँले के देखिन्छ भनेदेखि त्यो ठ्याक्कै उसले उ गरे क्या, तपाईँलाई थाहा नि त्यो महादेवसँग वरदान मागेको भने भस्मासुरले, भस्मासुरको कुरा आउँछ नि त, अनि त्यो उसले त भस्मासुरको रोल खेल्यो क्या। अहिले चाहिँ के गर्यो भनेदेखि वरदान मागेर गृहमन्त्री त लिए, अनि पछि तैँ उहीमाथि हाल्न खोज्यो क्या, फेरि त्यही जसले दियो गृहमन्त्री वरदान दिएर त्यही माथि टेस्ट गर्छु भन्नु थाल्यो रविले। अनि उसले त के गर्नु पर्यो त अनि त्यहाँबाट, अनि नाच्नलाई एउटा आएर नाचेर यसरी हात राखेर अनि भस्म भएको नि त, त्यही भएर भस्मासुर नाउँ राखेको नि। अनि त्यहाँनिर प्लान गरिदिए। अब प्लान भने plan A, plan B, plan C अन्तर्गत भयो। उसले किन प्लान ए सहकारीको आयोग गठन भयो, त्यो पनि उसले नगर्नु भन्दै थियो बिचराले, छोराछोरीलाई थाहा छैन यिनीहरू के हुन्छ षड्यन्त्र भनेर। आखिर फसेँ, चक्रव्यूहमा फसेँ नि म, चक्रव्यूहको म अभिमन्यु हुँ, तर त्यो त्यस्तो उसले भनेको थियो क्या, म अभिमन्यु हुँ तर चक्रव्यूहमा त्यो फसेको म फस्दिनँ, मलाई निक्लिनु पनि आउँछ भन्थे। तर
फेरि त्यसको त्यो सहकारीको पनि सभापति बनेर बसेका सूर्य थापालाई तपाईँहरू नै हो बारम्बार सूर्य थापा भन्ने व्यक्ति सक्षम व्यक्ति हो, राजाको त सम्पत्ति निकालेको मान्छेले रविको बारेमा अध्ययन गर्न सक्दैन भनेर उक्साइदिनु भयो।
हो त्यो हो त, मैले भनेको त्यतिखेर त हो।
निष्पक्ष हुनुपर्छ है छानबिन चाहिँ, तिमी क्षमतावान मान्छे हौ, पत्रकार हुँदा त गऱ्यौ भने अहिले त नेता छौ, ठाउँमा छौ, गर्नै पर्छ भन्नुभयो।
त्यो पनि बिचराले त्यो चेकहरू भेट्न सकेर लुकाइदिएको रहेछन् हेर्नुहोस्। त्यो त त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे पनि एकजना थिए सांसद, उसले चाहिँ बेला बेलामा के गर्थ्यो भनेदेखि ए त्यहाँ थापो त्यहाँ निकाल्न आँटे त्यहाँ भने त्यो कुरा हुने बित्तिकै त्यहाँ यस्तो भएछ, प्रत्येक दिन रिपोर्ट हुन्थ्यो होला, अनि त्यहाँ रोक्यो होला ब्याङ्कहरूलाई, त्यतिखेर त अब प्रहरीले पठाइसक्यो त रोक्यो, मतलब त्यो थाहै थिएन बिचरा ब्याङ्कमा यसरी पैसा खाएको भनेर। त अहिले के आयो, आज मैले पत्रिका कता पढ्दै थिएँ, त्यो अब ऊ चढ्ने गाडी पनि कुनै सहकारीबाटै पैसा तिरेर ल्याएर छन्।
48 लाख ऋण लिएको, 14 लाख तिरेको, अरू तिर्न बाँकी।
त्यही त भनेपछि तिनीहरूले जे गरे पनि हो नि, तेस्रो ध्रुवबाट आएको मान्छे हो तिनीहरू होइन नि त। नेपालीहरू चाहिँ यहाँनिर पसिना चुहाएर पनि दैनिक नपाउने, आफ्नो उखु बेचेको पैसा पनि नपाउने, आफ्नो सुर्ती बेचेको पैसा पनि नपाउने, आफ्नो त्यहाँनिर तपाईँले हेर्नुभयो भने ब्याङ्कमा राखेको पैसा अथवा सहकारीमा राखेको पैसा चटपटे बेचेर राखेको, ठेला हानेको हाँकेर, रिक्सा हाँकेर, पान पसल गरेर, किराना पसल गरेर राखेको पैसा चाहिएको बेलामा नपाउने, त्यो पैसामा चाहिँ रजाइँ गर्ने, त्यो पैसामा रत्यौली खेल्ने चाहिँ भइदिने मान्छेलाई हामीले गृहमन्त्री उप प्रधानमन्त्रीज्यू मान्नु पऱ्यो नि। त्यो त्यति नै आइरह्यो भनेर त्यो भएर भने यस्तो टिना हिरोको पछि लागेर हुन्छ भनेर भनेको मैले। त्यसै रविको कुरा अब धेरै नगरौँ, किनभनेदेखि रवि तर त्यही पनि के भने 21 सिट छ नेपाल, 21 सिट भएको मान्छेलाई हतपत जेलमा नेपालमा हाल्न सक्ने हिम्मत यहाँको प्रशासनको छैन। बुझ्नुभयो?
अपराधी हो भने 21 न 22
होइन, सक्दैन, सक्दैन। खोइ सको त त्यो उसलाई लीला बल्ल अधिकारीलाई
यथेष्ट प्रमाणहरू नभेटेर भनेर त त्यो भनिहाल्यो नि।
कस्तो प्रमाण, के प्रमाण, कति प्रमाण चाहिन्छ?
अब ठिक छ,
उनको सिसिटिभी क्यामेरा गएको देखिँदैन मान्छेलाई त्यहाँ के अरे उता के अरे जहाँबाट ट्रान्जिट छ त्यहाँबाट अनि सँगै लगेको देखिँदैन लाने मान्छेहरूलाई।
अब ठिकै छ नि त। प्रतिष्ठित अधिवक्ता हुन् दिनेश त्रिपाठी, उनले अब मुद्दा हालेका छन्
त्यही त तपाईँले भने त्यो मात्रै होइन, धेरै मान्छेलाई एकजनाले के भन्नु कठोर 70 करोड रुपियाँ झ्याप पारिदिएको भने 6 अरब झ्याप, 6-7 अरब झ्याप पाऱ्यो भनेपछि तिमीले दिइरहेको थिएँ। राजीनामा मात्रै दिन लाग्यो तिनलाई, गोकुल बास्कोटालाई अरू केही भएन। झन्डै त्यो विजय मिश्र भन्ने मान्छे थिए, तिनलाई झन्डै यिनले त उल्टै उसैलाई नि फसाउन लागेको थिए। अलिकति ऊ पनि सबै प्रमाण राख्नेहरू बाँचेका हुन्, हेर्नुहोस् पहुँचवाला भयो, नत्र त
होइन। बरु गोकुल बास्कोटाले त नैतिकता त देखाए नि, कमसेकम मन्त्री भइरहेका मान्छे होइन, म मन्त्री नै भएर गरी खान पाउनुपर्छ भनेर।
न उनले नैतिकता देखाएकै होइन, उनले केही गर्दै थिए, केपी बाले खुरुक्क राजीनामा दिए भनेपछि दिएको। केपी बालाई नैतिकता देखायो भन्नु त्यसमा चाहिँ केपी बाले चाहिँ नैतिकता देखाउनु भयो, उनी चाहिँ नैतिकता देखाउने मान्छे नै होइन। जनताले पनि नैतिकता देखाएनन् त्यहाँ। फेरि हेर्नुहोस् भोट झन् सबभन्दा बढी भोट दिएर जिताइदिए। अब के भन्छ जनता पनि कस्ता त ल भन्नु त।
ठिकै छ, हामी आश गरौँ न त। त्यसो भए हामी अन्त्यमा पनि छौँ। नैतिकवान केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनु, उहाँलाई राष्ट्रनायक बन्ने पनि अवसर हो। यो प्रधानमन्त्री भएको व्यक्तिलाई त बन्नु होला,
कार्यकारी राष्ट्रपतिको चुनाव भयो भने, कार्यकारीको प्रधानमन्त्रीको चुनाव भयो भने एकपल्ट फेरि जित्न सक्छन् उनले। किन नेपालभरि सङ्गठनको हिसाबले नि एमाले सङ्गठन दह्रो छ नि। फेरि तपाईँले समानुपातिमा कति भोट ल्याएर हेर्नुहोस् त,
क्याडर बेस हो नि त उनीहरू।
होइन भन्नुहोस्, क्याडर बेस छ। म त मैले हेरेको छु क्या, मैले प्रदीप गिरीको चुनाव क्षेत्रमा जाँदाखेरि हेर्दाखेरि उनीहरूको एक दिन म कस्तो परेको थिएँ भने, एउटा जुन होटलमा म बसेको थिएँ, म बसेको कोठाभन्दा छेउको ठुलो हलमा त्यो उहाँको क्षेत्रको सबै प्रतिनिधि हुन्छ नि एमालेवालाहरू, त्यहाँ बैठक राति 11 बजीदेखि 4 बजीसम्म तिनीहरू बैठक बसे। तिनीहरूले के के कुरा गरेर सब मैले सुने झ्यालबाट, हेर्नुहोस् है सब सुने। तर मेरो इथिक्स हो नि, तिनीहरूले त म यहाँ छु भने तिनीहरूले थाहा पाएनन्। त्यहाँ चाहिँ कुन कुन वार्डमा कसरी प्रदीप गिरीलाई हराउन सकिन्छ भनेर, को मान्छे कता गयो, हाम्रो मान्छे कसलाई कसलाई ल्याउनुपर्छ, कति खर्च, सब कुरा त्यहाँ तिनीहरूले गरेका थिए। त्यो गरेको देख्दा र ती मान्छेहरूलाई बिहान उठेर गएको देख्दाखेरि बा कति काङ्ग्रेसले त्यति मिहिनेत गर्दैन नि त, कति मेहनती मान्छेहरू हेर्नुहोस्, प्रत्येक वार्डका मान्छेहरू आएको थियो क्या त्यो उसबाट वार्डको त्यो पनि त्यो गाडीबाट खचा खचा फेरि यति राम्रो क्याडरहरू आएको थियो नि। मैले भने नि त यत्रोसँग बा प्रजा
भनेपछि ओलीले जित्ने सम्भावना छ यदि प्रत्यक्ष कार्यकारी नै भएको खण्डमा पनि।
भयो, मैले देखेको छु प्रचण्डलाई चाहिँ अलिकति ऊ भइसक्यो, धेरै गनाए। ओली किन सङ्गठन दह्रो छ हेर्नुहोस्, सङ्गठन दह्रो छ। त्यस पछाडि के छ भनेदेखि सङ्गठनमा उनको फेरि गुट गुट छैन त्यहाँनिर, एकदम राम्रो छ। त्यसैले ओलीले जित्न सक्छन्। किन राष्ट्रवादी नारा लाग्यो कि अब 1 रुपियाँ 100को नोटमा चुच्चे नक्सा ल्याइदियो सकिगयो भने सबै बिना हुन्छ क्या। हिजो अस्ति पनि तिनको धेरै भएको थियो, नो not enough is enough भनेको हो उनको बारेमा, तर कहाँ चुच्चे नक्सा चेन्ज गर्छ संविधानमा, हाइट स्वाट्ट बढ्यो, केपी बा हाई हाई गर्न थाले मान्छेहरूले। अब केपी बाले पनि अन्तिम अवस्था म भन्छु केपी बा के उ गरिरहेको, छिटो तपाईँ चाइना जाँदाखेरि त्यो चाहिँ बोकेर आउनुहोस् न, 100 रुपियाँको नोटमा चाहिँ नमुनाकै रूपमा भए पनि एक बन्डल लिएर आएर देखाउनु, उद्घाटन गर्नु, लु हामी यसो चुच्चे नक्सासहित छाप्दैछौँ भन्नु त भारतलाई टाउको दुखाइ हुन्छ। केपी बा हाई हाई भन्न थालिहाल्छन्। जसले मलाई केपी बा भनेर किन भन्नुहुन्छ भनेर गाली गरिरहेछन् तिनीहरूले पनि धैट केपी बालाई सुरो मान्छे हो, प्रचण्डले थन्काइदिएको, बुढाले गरे है भन्ने कुरा आउँछ।
बुढाले गरे है,
नेपालीहरूलाई के जति करोड घुस खाऊ न मतलब छैन, भारतको विरोध गर्दै पुगेको छ यहाँको जनतालाई। त्यही त छ नि, यहाँको जनता त्यही छ नि, भारतको चाहिँ विरोध गर्दै पुगेको छ। यहाँ कोही जनताले चाइनाको विरोध गर्छ? कसैले गर्दैन, हेर देख्नुहुन्छ
त्यही सजिलो छ र नेताहरूले सबैले झुक्क्याइदिए भन्ने हो।
हो। अब त्यसो भएपछि केपी बाले यो कुरा मैले बुझेको छु, केपी बाले नबुझ्यो होला नि, जुङ्गा मुस्कुरा यो विजयले भनेको कुरा म यसपालि गरेर आउँछु, कति छापिस् भने त्यहाँ गएर गयो भने, अथवा त्यति भने अनुगमन गर्न जाने क्या छापेको ठाउँमा गएर यसो यही प्रेसमा छाप्दैछ भनेर गएर यसो चाइनिज मिडियाहरूले गरेर यताबाट लगेको मिडियाहरूले अनि यसो पैसा छाप्दै जाँदैछ।
40-50 जनाको टोली छँदैछ जाने
अब त्यो 40-50 भन्दा बढी तपाईँले भनेभन्दा बढी छ। जे होस् त्यो म के चाहन्छु भने तपाईँले चाइनालाई ठेका दिनुभयो भनेर इन्डियन उयोहरूले लेखेको थिएँ, 100 रुपियाँ नोटको चुच्चे नक्सा हालेको नोट कहिले निस्किन्छ केही भए?
अहिलेसम्म सार्वजनिक भएको
तपाईँ चाइना गएर आउँदाखेरि एक बन्डल लिएर आउने हो कि होइन? तपाईँ यसो त्यहाँनिर धराएर अलिक अगाडि नै उद्घाटन गरे जस्तो त्यो पैसा अलिकति छाप्दै छाप्दै उद्घाटन गरिदिने हो कि होइन?
स्याम्पल।
फुटबल गेममा हुन्छ नि, फुटबल गेम सुरु हुँदा उद्घाटन गर्दा यसो खुट्टाले हानिदिन्छ नि त, अनि पहिलो छाप्नेमा पनि उहाँले गएर यसो मेसिन चलाइदिएदेखि त केपी बाले आफैले मेसिन साले छापेको भने त यहाँ राखेदेखि त कस्तो राम्रो हुन्थ्यो हेर्नुहोस्। त्यसलाई चाहिँ टुडी खेलको ठ्याक्क माथि ठुलो फ्रेम लगाएर राखिदिने, केपी बाले आफै छापेको यो एउटा पैसा भनेर। अनि चुचे नक्सा भने यस्तो राष्ट्रवाद त कति हो कति हो भयो नि त, होइन आइडिया त हो जे गरे पनि। अनि त्यसमा भोट त खर्ला फुर्लो आइहाल्छ नि। जे होस् मह काट्नेले हात चाट्छ, तर राष्ट्रवादी त हो नि त। कम्तीमा भारतलाई क्षुद्र छिमेकी भनिदिएकै हुन्। हेर्नुहोस् है, केपी बाले रामको जन्मभूमिमा नेपालमा भनेकै हुन्। भनेपछि खाए त सबैले खाएका थिए, राजा रोजडले खाएका थिए, नखाने को छ यहाँ? चरियै खाने मुसियै खाने देश छ। जब एकजना छोराछोरी नभएको मान्छेले खाएका छन्, त्यसमा हामीले कति डाहा गर्नु भनेर कम्तीमा भारतलाईसँग आँखा जुधाएर गाली त गरेका छन् भनेर सबैले सपोर्ट गरिदिन्छ। त्यो भएपछि के हुन्छ भनेदेखि फेरि केपी बा केपी बा भन्न थाल्छन्। मैले त दोहोऱ्याउनै पर्दैन, मैले त्यही भनिरहेको छु। किनभनेदेखि वृद्ध मान्छे छन्, परिपक्व पनि छन् कि मान्छे भन्छ अब फेरि नयाँ मान्छे चाहियो भन्छ कि यङ मान्छे। अब त्यो रवि जस्तो टिनाहरू ल्याएर के गर्ने यङ मान्छे? हेर्नु त, तपाईँले अमेरिकाको राष्ट्रपतिको उमेर कति छ? केपी बासँग जोडाउनु त केपी बाबुको कान छ होला। फेरि केपी बाले आफूलाई युवा पनि भन्छन् क्या कहिलेकाहीँ, किनभनेदेखि राति 2 बजीसम्म पढ्छन्, अरू युवाहरू वहाँनिर सुतिरहेको हुन्छ खर खर गरेर, उहाँ 2 बजीसम्म पढ्नुहुन्छ भनेपछि युवा त उहाँ पो भयो त। जो बढी दिनभरिमा बढी मिहिनेत गर्छ त्यो पो युवा हो त। उमेरले युवा भएन क्या, अब कामले युवा हुनु पऱ्यो भने सबक सिकाउँदैछन्। अब यो सबै कुरा गर्दा अब मलाई फेरि गाली गर्लान्, हेर केपी बाले यत्रो प्रशंसा गरेको भनेर भन्छन्। भन्नेले भन्दै गर्नु भएको कुरा भनिदिएको के, तर त्यही पनि संस्थागत भ्रष्टाचार गर्ने फेरि केपी बा पनि हुँदै भन्ने कुरा त फेरि म भन्न छोड्दिनँ, किनभनेदेखि गरेका छौ भन्नै पर्यो होइन र,
आरोपहरू लागेकै छन्।
लागेकै छ।
डाक्टर साहब, प्रधानमन्त्रीज्यूलाई चीन भ्रमणको शुभकामना। तपाईँले गरेका अपेक्षाहरू सायद उहाँले पुरा गर्ने प्रयास गर्नुहोला, भयो भने देशका लागि राम्रै पनि हुन्छ। र यहाँलाई चाहिँ यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।